So hello guys, welcome back to my new mini vlog. आज चाहिँ अब म चाहिँ ब्याङ्कतिर काम परेर चाहिँ ब्याङ्कतिर जाँदैछु हैन। ब्याङ्कतिर चाहिँ हामी लाग्दै गर्दा देख्न सक्नुहुन्छ एकदम धेरै गाडीको नि च्याप छ। अनि टक्कै यो चाहिँ बुद्ध चोक हो, हामी बुद्ध चोक पुग्यौँ। बुद्ध चोकपछि हामी ब्याङ्क पुग्यौँ। ब्याङ्कको चाहिँ मैले कामहरू सकाएर फेरि म घरतिर लागेँ। घरतिर गएपछि चाहिँ अब यसो पछि दाइहरूले बोलाउनु भयो, यसो घुम्न जाउँ भन्नुभयो। अनि हामी चाहिँ जङ्गलतिर गयौँ। जङ्गलतिर चाहिँ अब मासतिर हामी लाग्दै थियौँ होइन। मासतिर टपमा पुग्ने भन्नुभयो दाइहरूले, हुन्छ नि त भनेर दाइको पछि पछि लाग्दै चाहिँ म र मेरो अर्को भाइहरूसँग चाहिँ हामी चाहिँ मासतिर जङ्गलतिर लाग्यौँ। जङ्गलतिर लाग्ने बित्तिकै दाइले थाकल देख्नुभएछ। यता चाहिँ थाकल धेरै रहेछ, पाकेको पनि रहेछ कि थाकल चाहिँ। अनि त्यही भएर दाइले थाकल टिप्नुभयो, यता पनि टिप्दैछन्। अनि हामीले चाहिँ थाकलहरू टिपेर चाहिँ खायौँ। अनि त्यसपछि फेरि मासतिर लाग्यौँ। एकदम गर्मी भयो कि माथि उकालो चढ्दा चढ्दा मलाई चाहिँ। अनि त्यसपछि यसो हेरेको त पारी गाउँ देख्दो रहेछ। अनि हामी चाहिँ मयुर कराउँछ भनेर त्यहाँ वेट गऱ्यो, तर गएपछि फेरि मयुर करायो। त्यसपछि हामी फेरि लाग्यौँ मासतिर। फेरि उकालो, एकदम उकालो रहेछ कि, एकदम मलाई चाहिँ एकदम थकाइ लाग्यो होइन, बानी छैन नि त मासतिर चढ्ने। त्यसपछि पानी तिर्खा लागिरहेको थियो। अनि यता साइडमा चाहिँ एउटा सानो होटल रहेछ। अनि त्यसमा चाहिँ एकछिन बसेर पानी खाने भयो। अनि पानीहरू खायौँ हामीले। पानी खाएपछि चाहिँ अब फेरि लागौँ भनेर चाहिँ अनि लाग्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ अँध्यारो हुन थालिसकेको रहेछ। यताको सनसेटको यस्तो भ्यू लिएँ मैले। अनि त्यसपछि हामी जाँदै जाँदा चाहिँ
गाइस, यहाँ चाहिँ के कराउँदैछ देख्न सक्नुहुन्छ। मृग यस्तो कराउँछ? बार्किङ डियर होइन, बार्किङ डियर भन्ने।
अनि राति चाहिँ हाम्रो हेटौँडाको नाइट भ्यू चाहिँ यस्तो देखिने रहेछ है। अनि यसो नाइट भ्यूमा एकछिन बस्यौँ हामी। त्यसपछि फेरि लाग्यौँ।
फुटसलै होला सोधौँ न।
लाग्दाखेरि चाहिँ यहाँनिर के रहेछ भने चाहिँ नयाँ फुटसल चाहिँ रेडी हुँदो रहेछ कि, ठ्याक्कै मनोकामना मन्दिर जाने भन्दा यतापट्टि राइट साइडमा। अनि त्यसपछि हामी घर फर्क्यौँ। बल्ल तल्ल घर पुग्न्जेलसम्म रात परिसकेको थियो है, पुरै अन्धकार थियो। अनि भ्लग चाहिँ मैले यहीँ इन्ड गरिदिएँ। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ होइन। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ नयाँ मन्दिर पनि बन्दै रहेछ कि, यता म के अरे यो मनोकामना जाने भन्दा यतापट्टि साइडबाट यो मन्दिर बन्दै रहेछ। अनि त्यसपछि हामी फेरि त्यहाँबाट निस्क्यौँ। निस्केर देख्न सक्नुहुन्छ अर्को दामी ठाउँ के, यो ठाउँबाट चाहिँ दामी देखिने रहेछ कि भ्यूहरू होइन। देख्न सक्नुहुन्छ पुरै हेटौँडा बजार त झलमल्लै पुरै नजिकबाट दामी देखिने रहेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी निस्क्यौँ। त्यहाँबाट निस्केपछि फेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुटसल बन्दै रहेछ कि। ल केटा हो, यहाँ फुटसल खेल्नुपर्छ होइन, फुटसल बन्दै रहेछ। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। निस्केपछि हामी तलतिर लाग्यौँ। अनि भ्लग चाहिँ अब यतैतिर इन्ड हुन्छ।